हेलो नमस्कार हजुरहरू सबैजनालाई 2082 सालको साउने सौरातीको धेरै धेरै शुभकामना हजुरहरूलाई मेरो तर्फबाट। साथीहरू, हजुरहरूले चाहिँ के कस्तो गरेर साउने सौराती मनाउनुहुन्छ? हामीहरू चाहिँ त्यस्तो सेलरोटीहरू बनाउने ओर्ने त्यस्तो चाहिँ केही पनि गर्दैनौँ। खानाहरू बनाउने ओर्ने खाने त्यस्तै नै नर्मली डेली जस्तो हुन्थ्यो त्यस्तो नै हुन्छ साउने सौराती। हाम्रो चाहिँ त्यस्तो स्पेसल आज केही पनि छैन। स्पेसल चाहिँ छ, स्पेसल चाहिँ के छ भने बहिनीको बर्थडे छ। बर्थडे चाहिँ सेलिब्रेसन गर्ने सानो फ्यामिलीहरू बसेर। अनि त्यसपछिबाट अब कतिजना साथीहरूले चाहिँ फेरि साउन बार्नु भएको हुन्छ, माछा मासु लसुन प्याज गोलभेडाहरू के के खानुहुन्न। हामीले चाहिँ त्यस्तो केही पनि बारेको छैनौँ, हामीले चाहिँ सबै नै खाने गरेको छौँ। सोमबार एक दिन चाहिँ बार्ने हो, नत्र चाहिँ अघि पछि बार्ने गरेको छैनौँ। हेरौँ साथीहरू, आज चाहिँ मनिषाको किचनमा के के पाक्दो रहेछ साउने सौरातीको स्पेसल र आज बहिनीको बर्थडे के कस्तो हुन्छ। अनि हजुरहरू पनि हेर्नुहोला साथीहरू, हजुरहरूले के कस्तो गरेर साउने सौराती मनाउनुहुन्छ प्लिज कमेन्ट गर्नु है साथीहरू। मैले चाहिँ यहाँनिर अघि खसीको मासुलाई मसलाहरू मोलेर राखिसकेको छु। अब चाहिँ यो खसीको मासु बन्छ र साथमा यहाँनिर रहेको छ रक्ती, हामी चाहिँ रक्ती भन्छौँ। अनि यो रक्तीमा चाहिँ बोसे आन्द्राहरू मिक्स गरेर मैले राखिसकेको छु। आज चाहिँ म बनाउँदैछु यो दुईटा स्पेसल बन्दैछ। यहाँनिर चाहिँ रक्ती फ्राई हुँदैछ, सबै कराईमा टाँसिएर। यता चाहिँ खसीको मासु बन्दैछ, हेर्नुहोला। साथीहरू, आजको साउन स्पेसल चाहिँ मैले खाना बनाइसकेको छु। अनि मैले के के बनाएँ आउनुहोस् म देखाउँछु है हजुरहरूलाई। यहाँनिर हेर्नुहोला, यो चाहिँ खसीको मासु हो। मैले अलिकति यो चाहिँ फ्राई निकालिदिएको छु र यसको साथमा यहाँ तल चाहिँ मलाई एकदमै गुन्द्रुक र भटमास साँधेको खान मन लागेर गुन्द्रुक र भटमास साँधेर बनाएको छु। यस्तो भएको छ। र साथमा यहाँनिर चाहिँ मैले आफ्नै बारीमा फलेको क्याप्सिकम प्लस आलु यो चाहिँ मैले यसमा राखिदिएको छु, हेर्नु होला यस्तो छ। र यहाँनिर खाना भइहाल्यो। अनि यहाँनिर चाहिँ छ खसीको मासुको, यसमा चाहिँ मैले सुप राखेको छु, रस बनाइदिएको छु यसलाई। र यसको साथै यहाँनिर छ रक्ती, रक्ती भन्छ यसलाई चाहिँ, रक्ती, हामी चाहिँ रक्ती भन्छौँ। यो चाहिँ अहिले खाने बेला अलिक तताउनु पर्ने हुन्छ, अलिक चिसो चिसो भइसक्यो जस्तो छ, अहिले तताउँला। साथीहरू, साउने सौराती स्पेसल र आज बहिनीको स्पेसलको लागि चाहिँ हाम्रो यस्तो खाना बनेको छ। उहाँ चाहिँ हुनुहुन्छ आज हाम्रो बर्थडे स्पेसल बहिनी। सबैजनालाई उहाँलाई चाहिँ बर्थडे विस गरिदिनु होला। कस्तो लागिरहेछ त बर्थडे गर्ला आज?
एकदम रमाइलो, खुसी लागिरहेको।
खुसी लागिरहेछ। ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ आज बहिनीको बर्थडे सेलिब्रेसन सुरु भयो। ल सुरु गर्न अब यो ए गर्दैछ छोराले।
उता हेर्नु।
ल आइन्छ, नडराउ है।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anisa. Happy birthday to you.
त्यो बाल्दैन त्यो। अँ। राखेर नि त्यो।
जुन बाल्दाखेरि हुन्छ होला नि।
यसले पहिला बाल्नु पनि पहिला। होइन, तल्लो। ल, ठिक छ, ठिक छ।
हाँ।
ल बस। ल आइएनसी दिदी, ल अब केक काट्ने दुईजना भएर। खोइ त, सरी, सरी, सरी। हामी चाहिँ केक खाने मान्छे चाहिँ यता बस्नु पऱ्यो नि।
दिदी ह्याप्पी बर्थडे भन।
यसले चाहिँ क्यामेरा, छोरीले उता मात्र फोकस छ।
आयो बच्चा।
Oh,
Happy birthday to
Anisa, happy birthday भयो आज।
यो खुसी लाग्यो अब। भाइको नि बर्थडे अस्ति मनाएको होइन? मनाएको नि भोलिपल्ट।
हो। ल त्यो चम्चाले खुवाइदियो अनि सजिलो हुन्छ।
बादा।
ल भयो, दिदीलाई खान दिनुपर्छ अब।
दिदीलाई खुवाइदियो।
दिदीलाई देऊ न।
दिदीलाई देऊ।
अब पोक दिदी।
दिदीलाई खुवाइदियो।
त्यो उयो।
बादा। बादा। बाबा। बादा।
आयो मेरो राजा,
दाइले दिनु।
मेरो राजा। बाधा। अहिले मनपर्छ के?
भाइको म खाइदिएँ खै त
बाधा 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 बाबा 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 बल्ले बल्ले मा thank you.
ल सबै हाल। अब त्यो प्लेट प्लेटमा हालेर उयो गर्दा हुन्छ नि। हजुर खाने नखाने केक?
के
त्यहाँनिर बस नानी।
बाधा
बर्थडे गर्ललाई टिका लगाइदिनु पऱ्यो साथीहरू। यहाँनिर टिकामा फेरि केही कुरै नगर्नु, यस्तो गरेर यहाँनिर टिका लगाइदिनु पऱ्यो।
बाई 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 बाई
टिका लगाइदिनु त्यसलाई टिका लगाएर नि फेरि के के खुवाउने चलन छ है हाम्रो चाहिँ।
बाबा बाबा
गिफ्ट चाहिँ घरमा हो, अहिले भरे दिने, अहिले भात खाइदिने। ल आइएनसीलाई काटेर दिने।
दा
दुईजना बर्थडे गर्लको र आइएनसीको ड्रेस पनि सेम सेम भएछ। आइएनसी के हो आज? के खाएको?
के खाएको?
के हो आज?
दिदीको बर्थडे।
दिदीको बर्थडे हो? ओके ल, बर्थडे गर्लको चाहिँ बर्थडे पनि सक्यो। अब चाहिँ यहाँनिर मैले फुलहरू कस्तो राम्रो बनाइदिएको थिएँ, त्यो छ, केक छ।
मेरो लागि यत्रो गरिदिनु हुने मेरो दाइ र भाउजूलाई धेरै धेरै हृदयदेखि नै।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। ल खानु होला साथीहरू। अब चाहिँ खाना खाने टाइम भयो, पाकेर सबै रेडी भइसकेको थियो, अघि नै मैले देखाएको थिएँ हजुरहरूलाई नि। अब चाहिँ खाना लागेको खाना यहाँ चाहिँ यो रक्ती हेर्नु होला, रक्ती चाहिँ कस्तो भयो थाहा छैन, खाएँ ल। मिठो भएको छ रक्ती। कतिजना साथीहरूले चाहिँ फेरि साउनमा पनि माछा मासु खाँदो रहेछन्, मासु बार्दो रहेछन् भन्नुहुन्छ होला। त्यो चाहिँ आफ्नो आफ्नो इच्छा है, बार्नेले बार्ने, बार्न मन नहुने नबार्ने। त्यो चाहिँ कसैले भनेर बार्नै पर्छ भनेर बार्ने नि होइन, नबार भनेर नबार्ने पनि होइन, आफ्नो आफ्नो इच्छा हुन्छ। मैले चाहिँ त्यस्तो उयो लिन्न है त्यति सिरियसली, त्यस्तो हो साथीहरू। म चाहिँ खाने हो। साथीहरू अहिले चाहिँ म खानासाना खाएर नानी बाबुलाई सुताएर, अनि अघि नै मेरो भिडियो पनि कम्प्लिट भएको थिएन नि त, त्यही भएर भिडियो पनि कम्प्लिट गर्छु भनेर आएको। अनि आज चाहिँ साउन स्पेसल थियो। साउन स्पेसल चाहिँ हामी चाहिँ नर्मली यसरी नै हो मनाउने। अब कतिजनाले चाहिँ रोटीहरू बनाएर के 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 गरेर अब आफ्नो आफ्नो तरिकाले मनाउनुहुन्छ। हामी चाहिँ नर्मली डेली नै अब जस्तो खानाहरू यस्तै माछा मासु यस्तो नै गरेर हो। अनि साउन 1 गते चाहिँ बहिनीको बर्थडे पर्छ, अनि हामीले चाहिँ यस्तै नै गर्ने हो, बर्थडेको केक चाहिँ काटिदिने हो नि, बच्चाहरूलाई त रमाइलो हुन्छ नि त, त्यही भएर। अनि यस्तै गरेर सादा सिम्पल जस्तो हुन्छ त्यस्तै डेली जस्तै नै गरेर नै साउने सौराती मनायौँ। हजुरहरूले के कस्तो गरी मनाउनु भयो प्लिज कमेन्ट गर्नुहोला। अनि अर्को माछा मासुको कुरामा चाहिँ फेरि कतिजनाले चाहिँ ए छेत्रीहरू भएर नि साउन नबारेको भन्नु होला। त्यो बार्ने चाहिँ फेरि आफ्नो आफ्नो इच्छा हुन्छ है साथीहरू, कसैले कसैलाई बार भनेर बार्ने, नबार भनेर नबार्ने नि हुँदैन, आफ्नो आफ्नो इच्छा हुन्छ। हाम्रो चाहिँ त्यस्तो, हाम्रो भन्दा नि स्पेसली मलाई चाहिँ त्यस्तो खालको फिल हुँदैन कि लो भगवान्कै लागि भनेर माछा मासु बार्नै पर्छ भन्ने चाहिँ म सोच्दिनँ, किनभने देवी देउतालाई पनि भोग चढ्छ नि त, मैले चाहिँ त्यसरी लिन्छु क्या।
अब हामीले देवीहरूलाई पूजा गर्दाखेरि पाठीहरू के के भोग चाहिन्छ, देवी देवतालाई त बलि चढ्छ, माछा मासु बलि भनेपछि रगत चढाएपछि त्यो माछा मासु नै भयो नि त। अनि हामीले चाहिँ उहीँ भगवान्हरूको लागि भनेर चाहिँ बार्ने भन्ने हुन्छ, तर आफ्नो आफ्नो बुझाइ हुन्छ। म चाहिँ त्यति धेरै सिरियसली चाहिँ यस्तो कुराहरू चाहिँ लिँदिनँ, तर अब आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ साथीहरू। त्यस्तै हो। आज चाहिँ अब बहिनीको बर्थडे मनायो, साङ्ले सौराती पनि मनायो, एकदम रमाइलो भयो, खानाहरू बनायो, खाइयो ओऱ्यो। अब चाहिँ आजलाई यतिकैमा सबैजनालाई वान्स अगेन फेरि के भन्छ अरे, ह्याप्पी साउने सौराती सबैजनालाई। ओके साथीहरू, बाई बाई।